अर्घाखाँचीको खाँचीकोट र सीतापुरको बीचमा पर्ने धार्मिक तथा पर्यटकीय स्थल सुपादेउराली मन्दिरमा मनले मागेको पुग्ने धार्मिक विश्वास छ। एकपटक आएका भक्तजन मनोकांक्षा पूरा भएपछि पुनः फर्किने गर्दछन्।
धेरै नै अगाडि छौँ भन्न पर्यो। अझ विशेष गरेर महिलाहरू त अब देवी देवता भनेपछि अब उतै हुन्छ। माताले हाम्रो मनोकामना हरेक पल जुन किसिमको मनोकामना बोकेर आइन्छ त्यो पुरा गर्नु भएकै छ। त्यही भएर हामी पटक पटक, एक पटक नभएर धेरै पटक आएका छौँ।
सुपादेउराली माताको दर्शनका लागि शनिबार श्रद्धालुको भिड लाग्ने गरेको छ। मन्दिरको विकासका लागि स्थानीय सरकारले गुरु योजना बनाउने तयारी गरेको जनाएको छ।
नेपाल राज्यभरिकै एक शक्तिपीठ हो र यसको सम्वर्धन र संरक्षणको लागि हामीले गुरु योजना बनाएर अगाडि बढ्दैछौँ। यहाँ आएका भक्तजनहरूलाई कसरी उहाँहरूलाई आत्मसन्तुष्टि दिन सकिन्छ भन्ने विषयमा विशेष चिन्तन मनन गरिरहेका।
पहाडको खेपी जस्तोमा देउता भेटिएपछि 2042 सालदेखि सुपा देउरालीमा पूजा गरिएको थियो।
सुपा देउरालीको लागि मात्रै भनेर दर्शन गर्न आउनेको सङ्ख्या यद्यपि हामीले त्यसरी डाटा त राखेका छैनौँ, तर सरदरमा भन्दाखेरि 1000देखि 1500 भक्तजनहरूले यहाँ दर्शन गर्ने र दैनिक रूपमा 20,000देखि 60,000सम्म त्यसको भेटी जम्मा हुने गरेको हामीले पाएका छौँ।
सुपादेउराली मन्दिरलाई धार्मिक र पर्यटकीय स्थलका रूपमा राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउनु अहिलेको आवश्यकता हो। कौरव खत्री, अर्घाखाँची।